सूर्योदय र हिम श्रृङ्खलाको मनमोहक दृश्य अवलोकनका लागि म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 मा रहेको पुनहिल आकर्षक पर्यटकीय स्थलको रूपमा विकास भएको छ। समुद्री सतहदेखि 3210 मिटर उचाइमा रहेको पुनहिल विश्वभरका प्रकृति प्रेमीहरूको क्रीडा स्थल मात्र नभएर पछाडि परेको बस्तीलाई आर्थिक रूपमा सक्षम बनाउने र स्थानीय तहको आन्तरिक आय स्रोतको आधार बनेको छ।
ल ल ल।
यहाँ शान्त र एकता वातावरणमा रमाउँदा पर्यटकले यात्राको थकान भुल्ने गरेका छन्।
र यो पुनहिल, यो अन्नपूर्ण सर्किट अन्तर्गत पुनहिल चाहिँ छोटो ट्रेक भए तापनि समय यहाँ आउन पाइएको थिएन अरू अरू ठाउँमा जाने बेलामा, र बहुत एकदम छोटो समयको लागि र एकदम केही समय रिफ्रेसमेन्टको लागि र छोटो समय अनुभवको लागि निकै राम्रो लाग्यो। यसको लागि म्यानेजमेन्टको सिस्टमदेखि लिएर यहाँ आइसकेपछिको जुन यो सनराइजको कुराहरू छ, त्यसपछि झन् समय चाहिँ हामी चाहिँ यो चन्द्रमा चाहिँ के अरे चाहिँ अस्ताउने, त्यसपछि यो सनराइज चाहिँ उडाउने ठ्याक्कै समय भएको कारणले गर्दा चाहिँ आज हामी निकै चाहिँ राम्रो लाग्यो। समग्रमा चाहिँ यो ट्रेल हाम्रो लागि निकै महत्त्वपूर्ण र राम्रो लाग्यो सर।
आन्तरिक पर्यटक सूर्योदय, सूर्यास्त, गुर्जा हिमालदेखि धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे, नीलगिरी लगायतका दर्जनौं हिम श्रृङ्खलाको अवलोकन गर्न सकिने यहाँको प्रमुख विशेषता हो। जेन्जी प्रदर्शन र प्रतिकूल मौसमका कारण यो वर्ष पर्यटक आगमन घटेको छ।
र अहिले चाहिँ अलिकति मौसम राम्रो पनि भएको छ, हल्का गोराहरू पनि भनौँ टुरिस्टहरू पनि बढ्नु भएको छ। अनि बाटो पनि अब अलि दिनमा सफा गर्ने भन्ने कुरा जानकारी आएको छ र तपाईँहरूलाई यस ठाउँमा स्वागत गर्न चाहन्छु। अब बिस्तारै मौसमहरू पनि राम्रो र बाटोहरू पनि बिस्तारै बन्ने कुरा छ। अब यो रुट भनेको भोलि पर्सिको मुस्ताङ जाने बाटो पनि हो। अब सबै मान्छेहरू बेनी हुँदै हिँड्नुहुन्छ बाटो राम्रो भएको कारणले। अबको केही समयमा यो बाटो जोडान भएपछि बाटो बिस्तारै राम्रो हुँदै गयो भने मुस्ताङ जाने बाटो पनि यही हुनेछ।
पर्यटन व्यवसायी विदेशीले प्रति व्यक्ति 150 र नेपालीले 50 का दरले प्रवेश शुल्क लिने गरेको छ। पुनहिल भ्रमण गर्ने पर्यटकबाट प्रवेश शुल्क उठाउन र चिया पसल सञ्चालन गर्न अन्नपूर्ण गाउँपालिकाले चालु आर्थिक वर्षमा 54 लाखमा ठेक्का सम्झौता गरेको छ।